राजधानी राष्ट्रिय दैनिक पत्रिकाको 50 लाखको यो वार्षिक ग्राहक योजना अन्तर्गतको विशेष कार्यक्रममा आज पनि उपस्थित भइसकेका छौँ। आजको दिन विशेष छ दर्शक महानुभावहरू, खास गरी हामीले आज दुईवटा खण्डमा यस कार्यक्रमलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। पहिलो खण्डमा हामी 20 जना हाम्रा ग्राहकहरूलाई नगद 5-5 हजारका दरले प्रदान गर्नेछौँ भने त्यसको दोस्रो खण्डमा 10 जना ग्राहकलाई नगद रूप 50 हजारका दरले हामी प्रदान गर्नेछौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। त्यसकारण पनि आजको यो कार्यक्रम अत्यन्त विशेष छ। अब राजधानी पढौँ, भाग्य चम्काउँ, समाचार पढ्दै उपहार जित्ने अवसर तपाईँ पनि नगुमाउनुहोस्। र खास गरी चैत 1 देखि नै सुरु भएको यस क्याम्पेनको चौथो सातामा हामी आइपुगेका छौँ र आज अर्थात् चौथो सातामा आइपुग्दा साप्ताहिक र मासिक उपहार विजेता हामी घोषणा गर्न गइरहेका छौँ। र यस अघिका 3 सातामा हामीले साप्ताहिक योजना अन्तर्गत 20-20 जनालाई 5-5 हजारका दरले प्रदान गरिसकेका छौँ र आज भने साप्ताहिक योजना अन्तर्गत नै थप 20 जनालाई 5 हजारका दरले र मासिक उपहार योजना अन्तर्गत 10 जनालाई नगद 50 हजारको दरले हामी यहाँहरूमाझ यो प्रदान गर्नको लागि प्रस्तुत भइसकेका छौँ। आज फेरि थप 20 जना भाग्यमानी ग्राहकले 5-5 हजार नगद प्राप्त गर्नुहुनेछ उपहारका रूपमा भने 10 जनालाई जो त्यस्तो भाग्यमानी ग्राहक हुनुहुन्छ उहाँहरूलाई हामी छनौट गर्नेछौँ जसले नगद 50 हजारका दरले यो उपहार प्राप्त गर्नेछन् लकी ड्र मार्फत। र पछिल्लो एक साताको भाउचरको अर्धकट्टी हाम्रो स्टुडियोमा आइसकेको छ र आज पनि हामी यही लकी ड्र मार्फत 20 जना ग्राहकहरू जो भाग्यमानी ग्राहकका रूपमा रहनेछन् उहाँहरूलाई हामी छनौट गर्नेछौँ। र सबैभन्दा पहिले 20 जनालाई नगद 5-5 हजारका दरले प्राप्त गर्नको प्रदान गर्नको लागि हामी लकी ड्र मार्फत यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यो कार्यक्रममा मलाई साथ दिनको लागि राजधानी राष्ट्रिय दैनिकका उपत्यकाका आधिकारिक विक्रेता, काठमाडौँ उपत्यकाका आधिकारिक विक्रेता यज्ञराज न्यौपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। यज्ञराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् हस्, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छ।
अब सबैभन्दा पहिले त तपाईँ लामो समयदेखि यो आधिकारिक विक्रेताको रूपमा चाहिँ नि काठमाडौँ उपत्यकामा काम गरिरहनु भएको छ। राजधानी राष्ट्रिय दैनिकमा पनि तपाईँ आबद्ध भएको लामो समय भइसक्यो।
हजुर,
कस्तो छ बिक्री वितरणको अवस्था, कस्तो छ मार्केटको अवस्था, के छ, यसबाट यहीँ सुरु गरौँ न।
अब सुरुको स्थिति हेर्दाखेरि चाहिँ राजधानीको धेरै नै राम्रो स्थिति थियो। पछिल्लो समय राजधानी मात्रै नभएर सबै पत्रिकाहरू कमजोर भएको स्थितिमा
हजुर
र सम्पूर्ण पत्रिकाको स्थितिमा पनि अनलाइनले अलिकति बिगारे हुनाले र स्तरीयताको लागि र स्तरीयता र आधिकारिकताको लागि चाहिँ प्रिन्ट मिडियै चाहियो भन्ने चाहिँ अहिले बजारमा माग बढी नै रहेछ।
हजुर,
जस्तै अनलाइनहरू भयो, यिनीहरू अरू प्रिन्टभन्दा बाहेककाले चाहिँ न्युजहरू पनि अलिअलि बिचमा पनि करेक्सन गर्ने हुनाले त्यसलाई चाहिँ विश्वास गर्न छोडेका छन्।
के पत्याउने के नपत्याउने, यो अन्यलताको वातावरण अझ बढी क्रिएट गर्यो त्यसले होइन।
के पत्याउने के अन्यलता हो क्रिएट गरे
त्यसकारण पनि अब अथेन्टिक समाचारको लागि त पत्रिका नै पढ्नुपर्छ भन्ने खालको चाहिँ नै हो।
पत्रिका नै चाहियो, यसलाई त मेट्न मिलेन। त्यो हुनाले चाहिँ अहिले पछिल्लो समय चाहिँ अब राजधानीको चाहिँ बजार यो अहिलेको यो कार्यक्रमले पनि राम्रो भइरहेछ।
भनेपछि अनलाइनहरूको बिचमा जुन किसिमको एउटा समाचारको बाढी, के पत्याउने के नपत्याउने, आफू अनुसारका समाचारहरू जुन किसिमको सार्वजनिक गर्ने एउटा बाढी चल्यो, त्यसबाट विश्वसनीयता गुमाउँदै मान्छेहरू फेरि पनि पत्रिकामा चाहिँ नि फर्किन थालेका छन्।
हजुर हजुर, होइन, अहिले तपाईँको अनलाइन खबरहरूले चाहिँ आफ्नो रिपोर्टिङ छैन केहीका बाहेक, उनीहरूले राजस्व नि बढी एजेन्सी बढी प्रयोग गरे हुनाले अनि र पछिल्लो समयमा कहीँबाट अब त्यस्तै खालको न्युजहरू छिटानेहरू पनि हुनसक्छ नि, त्यस्तो हटाउने कार्यक्रम पनि गरिरहेछन्।
हजुर, एजेन्सीहरू बढी प्रयोग गर्ने। हजुर
सानातिना मिडियाले त धेरै नै गरिरहेछन्, ठुलाको पनि त्यस्तो आइरहेछ।
हजुर,
त्यो हुनाले विश्वसनीयता चाहिँ त्यसमा अलिक गुम्दै गइरहेछ। प्रिन्टमै मान्छेहरू फर्किने सम्भावना धेरै छ।
ल ठिक छ। अब आजको 20 जनालाई हामी चाहिँ नि नगद 5-5 हजारको दरले सबैभन्दा पहिले प्रदान गर्दैछौँ।
हजुर,
यो चौथो हप्तामा हामी आइपुगेका छौँ र पछिल्लो एक साताको अर्धकट्टी पनि हाम्रो स्टुडियोमा आइ नै सकेको छ।
साप्ताहिक। हजुर
यो चैत 26 गतेदेखि हिजोसम्मको यो 30 गतेसम्मको चाहिँ नि अर्धकट्टी यहाँहरूमा हामी स्टुडियोमा ल्याएर आइसकेका छौँ।
हजुर सर, हजुर,
एके सर, तपाईँबाट सुरुवात गरौँ। आजको पहिलो भाग्यशाली छनौट गर्नतर्फ लागौँ।
यसलाई अलि हल्लाउँ होइन सर।
मजाले चलाउनुहोस्, मजाले हल्लाउनुहोस्। आजको पहिलो भाग्यशाली को हुनुहुन्छ हामी छनौट गर्न गइरहेका छौँ।
अब
त्यसलाई हामी एकैछिन है, यसलाई उता राख्नुहोस् त, यसलाई हामी माथि राखौँ। पछिल्लो एक साताको यो अलिकति बढी नै अर्धकट्टीहरू यहाँ स्टुडियोमा आएका हुनाले यसलाई मजाले चलाएर ल एउटा एउटा छनौट गर्नुहोस्।
यसको बढ्ने क्रम चाहिँ जारी नै छ।
आजको पहिलो भाग्यशाली छनौट गर्नतर्फ लागौँ। पहिलो हुनुहुन्छ बेन्च मार्क कनेक्सन, अलिकति नाममा पनि यहाँ कन्फ्युज भएको छ। कमर्सियल, बेन्चमार्क कमर्सियल भन्ने यहाँ नाम उल्लेख गरिएको छ। ठेगाना झम्सिखेल। यद्यपि यो भाउचर नम्बरबाट स्पष्ट हुन्छ 19506, 19506, 19506। आजको पहिलो भाग्यशाली हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। आजको पहिलो भाग्यशाली जसले नगद 5000 रुपैयाँ प्रदान गरिसक्नु भएको छ। एके सर, यसलाई त्यता राखौँ। अब आजको अर्को भाग्यशालीतर्फ लागौँ। आज अलिकति यसअघिका सप्ताहभन्दा लामो हुनेछ आजको कार्यक्रम, किनभने मैले सुरुवातमै जानकारी गराएँ दुईवटा खण्डमा हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले 20 जनालाई 5000को दरले हामी प्रदान गर्नेछौँ भने त्यस पछाडि 10 जनालाई 50,000को दरले। र आजको अर्को भाग्यशाली हुनुहुन्छ आदित खनाल। उहाँ चाहिँ नि सहयोगी नगरबाट हुनुहुन्छ, कोटेश्वरबाट, र उहाँको भाउचर नम्बर रहेको छ 44751, 44751। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। अदित खनाल, सहयोगी नगर, कोटेश्वरबाट। एके सर, यसलाई त्यता राखौँ। अब तपाईँले अर्को भाग्यशाली छनौट गर्नुहोस्। दर्शक महानुभावहरू, राजधानी राष्ट्रिय दैनिकको तर्फबाट हामीले यो क्याम्पेन सुरुवात गरिरहेका छौँ र आजको अर्को भाग्यशाली, यसमा नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन, तर भाउचर नम्बर भने यहाँ उल्लेख छ। यो भाउचर नम्बरले नै काम गर्नेछ, जसको नम्बर रहेको छ 43010, अर्थात् 43010, 43010। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यो भाउचर नम्बर जोसँग छ, जोसँग यसको अर्धकट्टी छ, उहाँले यो टेलिभिजन हेरिसकेपछि थाहा पाइसक्नु भएको छ, आफू विजेता भएको उहाँले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। त्यसकारण उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ, अब नगद 5000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ। राजधानी राष्ट्रिय दैनिकको कार्यालयमा आउनुहोला र तपाईँले उक्त नगद प्राप्त गर्न सक्नुहुन्छ। एके सर, अब अर्को छनौट गरौँ, अलिकति मजाले चलाउँ।
तपाईँ तान्नुहोस् ल।
ओके, अब आजको अर्को भाग्यशाली हुनुहुन्छ रोशन धिताल। उहाँ कपनबाट हुनुहुन्छ। रोशन धिताल, उहाँको भाउचर नम्बर रहेको छ 28043, 28043, 28043 उहाँको भाउचर नम्बर रहेको छ। रोशन धितालजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। अर्को विजेताको रूपमा चाहिँ नि उहाँ आजको भाग्यशाली छनौट हुनुभएको छ। एके सर, अब तपाईँको पालो। दर्शक महानुभावहरू, यो पहिलो खण्डमा आज हामी 20 जनालाई नगद 5000 रुपैयाँ प्रदान गर्नेछौँ, जस अन्तर्गत अर्को भाग्यशाली को हुनुहुन्छ तपाईँले उच्चारण गरिदिनुहोस् एके सर, उहाँको नाम।
रामशरण ठाकुर,
रामशरण ठाकुर। उहाँको भाउचर नम्बर कति रहेको छ?
सरकारी धारा
सरकारी धाराबाट हुनुहुन्छ उहाँ, काठमाडौँ स्थित सरकारी धारा 12661 अर्थात् 12661 उहाँको यो भाउचर नम्बर रहेको छ। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अर्को भाग्यशाली दर्शक महानुभावहरू, नगद 5000 रुपैयाँ जित्ने भाग्यशालीहरू हामी छनौट गरिरहेका छौँ। राजधानी राष्ट्रिय दैनिकले यो क्याम्पेन यहाँहरूको आबद्धता खास गरी राजधानी राष्ट्रिय दैनिकमा बढोस् भन्नका लागि पनि हो। यहाँहरूले यदि पत्रिका खरिद गर्नुभएको छ, वार्षिक रूपमा चाहिँ सब्सक्रिप्सन लिनुभएको छ भने तपाईँहरूको टोकन, तपाईँहरूको भाउचर यहाँ आइपुग्छ र तपाईँहरूलाई हामी नगद उपहार स्वरूप प्रदान गर्नेछौँ। र आजको अर्को भाग्यशाली, उहाँको यहाँ लोगो मात्रै छ, मनमैजु भनेर लोगो राखिएको छ। Manmaiju media house, Manmaiju media house, voucher number रहेको छ 40028, 40028, 40028 उहाँको भाउचर नम्बर रहेको छ। यो मिडिया हाउस आजको अर्को भाग्यशाली, यो मिडिया हाउसलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यहाँ राखिदिनु होला। अब अर्को एक सर छनौट गरौँ। दर्शक महानुभावहरू, आजको यस कार्यक्रम अलिकति लामो जानेछ यसअघिका एपिसोडभन्दा।
लिन्छ।
आइसकेको छ मेरो हातमा अर्को भाग्यशालीको नाम रहेको छ
सोनाली काफ्ले,
सोनाली काफ्ले। उहाँ कुपन्डोलबाट हुनुहुन्छ। उहाँको भाउचर नम्बर रहेको छ 36908 अर्थात् 36908, 36908 यो भौचर नम्बर रहेको छ। सोनाली काफ्लेजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। समाचार सँगसँगै तपाईँहरूले उपहार जित्ने यो अवसर पनि नगुमाउनु होला। हामी बारम्बार यहाँहरूलाई यस क्याम्पेन मार्फत अनुरोध पनि गरिरहेका छौँ। अब आजको अर्को भाग्यशाली हुनुहुन्छ
राजु चित्रकार।
राजु चित्रकार। उहाँ सानेपाबाट हुनुहुन्छ, ललितपुर सानेपाबाट। उहाँको भौचर नम्बर रहेको छ 28344 अर्थात् 28344, 28344। हामी राजु चित्रकारजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। त्यसै गरी अर्को भाग्यशाली छनौटतर्फ लागौँ। दर्शक महानुभावहरू, हप्तै पछि ग्राहकहरूको आबद्धता बढेको हामीले महसुस पनि गरिरहेका छौँ, किनभने भौचरको अर्धकट्टी यहाँ बढ्ने क्रममा छ र यहाँ नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख गरिएको छैन। भौचर नम्बर भने यहाँ उल्लेख छ, यही नम्बरले पनि काम गर्छ। र अर्को भाग्यशालीको भौचर नम्बर रहेको छ 17076 अर्थात् 17076, 17076, 17076। स्पष्ट रूपमा देखाइदिनु होला। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नाम, ठेगाना र मोबाइल नम्बर तपाईँको उल्लेख छैन भने पनि मुख्य भनेको भौचर नम्बर हो। त्यो भौचर नम्बरले पनि तपाईँहरू विजेता भएको चाहिँ नि यथेष्ट प्रमाण त्यही नै हो। र तपाईँसँग त्यसको अर्धकट्टी छ र यो नम्बर यहाँ म्याच भएको छ भने तपाईँ विजेता भइसक्नु भएको छ।
सकभर चाहिँ नाम लेख्दा चाहिँ राम्रो हो।
सकभर नाम लेखेको राम्रो, तपाईँले नाम छुटाउनु भएन भने नाम यहाँ उच्चारण गर्न पनि सजिलो हुन्छ र त्यसलाई अझ बढी थप भेरिफाई गर्न पनि सजिलो हुन्छ, होइन त एके सर?
हो एकदम।
ल, अब तपाईँको पालो देखाइदिनुहोस्। आजको अर्को भाग्यशाली को हुनुहुन्छ?
उहाँ पनि खाली,
खाली छ तर लोगो छ यहाँ, कारोबार मिडिया, कारोबार मिडिया लोगो राखिएको छ। कारोबार मिडिया अर्को विजेता 40839 अर्थात् 40839 भौचर नम्बर रहेको छ 40839। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। कारोबार मिडिया आजको अर्को भाग्यशाली। त्यसै गरी अर्को भाग्यशाली पनि छनौट गरिहालौँ। दर्शक महानुभावहरू, यो दुईटा आयो यसमा। यसलाई एकपटक फेरि यतै राखौँ, त्यस पछाडि दुईटा बनाएर गरौँ।
त्यसले दुईवटा बनाएर गरौँ
ओके, यसलाई फेरि धेरै भएको हिसाबले पनि यो
तान्नु सर।
एउटा लिएँ मैले र उहाँको नाम रहेको छ जनम गुरुङ। जनम गुरुङ भौचर नम्बर रहेको छ 41343 अर्थात् 41343 यो भौचर नम्बर रहेको छ। जनम गुरुङजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। एके सर, अब तपाईँको पालो, उच्चारण गर्नुहोला।
अनिता चित्रकार।
अनिता चित्रकार कुपन्डोलबाट रहेको छ, उहाँको मोबाइल नम्बर पनि यहाँ छ। अनिता चित्रकार कुपन्डोलबाट आजको अर्को भाग्यशाली। तर यहाँ भौचर नम्बर भन्ने उल्लेख गरिएको छैन, यद्यपि उहाँको नाम छ अनिता चित्रकार, भौचर नम्बर यहाँ छुटेको छ। ठिक छ, अनिता चित्रकार उहाँको नाम कुपन्डोलबाट, यो याद गर्नुहोला। अनिता चित्रकार कुपन्डोलबाट, उहाँको यहाँ मोबाइल नम्बर पनि छ। भौचर नम्बर नभए पनि यहाँनिर अनिता चित्रकार नाम छ, यो नामलाई याद गर्नुहोला। अनिता चित्रकारजीले नगद 5000 रुपैयाँ प्रदान जितिसक्नु भएको छ। उहाँलाई पनि हामी राजधानी राष्ट्रिय दैनिकको कार्यालयमा आएर नगद 5000 रुपैयाँ प्राप्त गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यसरी 20 जनालाई हामी लगातार नगद 5000का दरले आज पनि प्रदान गर्दैछौँ। त्यस पछाडि हामी दोस्रो खण्डमा 10 जनालाई नगद 50,000को दरले प्रदान गर्नेछौँ।
तान्नु सर।
अर्को छनौट गरौँ।
कारोबार मिडिया।
कारोबार मिडिया फेरि पनि कारोबार मिडियालाई बधाई दिन चाहन्छौँ। यसअघि पनि कारोबार मिडियाले नगद 5000 रुपैयाँ जितिसकेको थियो र यसपटक फेरि दोस्रो पटक पनि कारोबार मिडियाकै भौचर हाम्रो हातमा प्राप्त भएको छ, जसको नम्बर रहेको छ 26335, 26335। कारोबार मिडियालाई फेरि पनि हामी बधाई दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कारोबार मिडिया दोस्रो पटक आज विजेता भएको छ। अब आजको अर्को विजेता को हुनुहुन्छ? राकेश चित्रकार, रोजेश चित्रकार। उहाँको नाम अलिकति यहाँनिर पढ्न गाह्रो भयो, रोजेश चित्रकार हुनुपर्छ नाम। ठेगाना चाहिँ कुपन्डोल भनिएको छ। भौचर नम्बरबाट अझ बढी हामी कन्फर्म हुने कोसिस गरौँ। 28353 अर्थात् 28353 उहाँको भौचर नम्बर रहेको छ। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। कुपन्डोलबाट हुनुहुन्छ रोजेश चित्रकारजी, उहाँलाई पनि धेरै धेरै बधाई छ। आदरणीय दर्शक महानुभावहरू, 20 जनालाई हामी नगद 5000 का दरले प्रदान गर्नेछौँ। अब आजको अर्को
कतिवटा भयो अहिलेसम्म?
भाग्यशालीतर्फ लागौँ। आजको 15औँ भाग्यशालीको रूपमा को हुनुहुन्छ? उहाँको नाम रहेको छ बुद्धिनाथ चहार, बुद्धिमान चहार, बुद्धिमान चहार। उहाँ काठमाडौँबाटै हुनुहुन्छ। भौचर नम्बर रहेको छ 15612 अर्थात् 15612 2, 15612 बुद्धिमान चहार। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट यस साता उहाँले नगद 5000 रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, आजको 15औँ भाग्यशालीको रूपमा उहाँ छनौट हुनुभएको छ। अब आजको 16औँ भाग्यशाली देवीराम खनाल, उहाँ सहयोगी नगर कोटेश्वरबाट हुनुहुन्छ। देवीराम खनाल, उहाँको भौचर नम्बर रहेको छ 44776 अर्थात् 44776, 44776 देवीराम खनाल सहयोगी नगरबाट। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। अब तपाईँले एउटा पत्रिका खरिद गर्दा पनि यो भौचर यदि भर्नुभयो र त्यो भौचर विक्रेतालाई तपाईँले अर्धघन्टीका रूपमा आफ्नो नाम ठेगाना उल्लेख गरेर दिनुभयो भने तपाईँ पनि अब नगद 50 लाखसम्म जित्ने अवसर पाउन सक्नुहुन्छ यो क्याम्पेनको मार्फतबाट, लकी ड्र मार्फतबाट। आजको 17औँ विजेतातर्फ लागौँ। को हुनुहुन्छ कि सर?
मिनबहादुर विक
मिनबहादुर विक, कपनबाट हुनुहुन्छ उहाँ। मिनबहादुर विक, उहाँको भौचर नम्बर रहेको छ 20820, 20820 अर्थात् 20820 उहाँको यो भौचर नम्बर रहेको छ। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। भीमबहादुर विकजी आजको अर्को भाग्यशाली विजेता हुनुहुन्छ। आजको 18औँ भाग्यशाली छनौट गर्नतर्फ लागौँ। Manamaiju media house, Manamaiju media house voucher number रहेको छ 40213, 40213 अर्थात् 40213 भौचर नम्बर रहेको छ। मनमैजु मिडिया हाउस यसअघि पनि हामीले यो यसअघि पनि थियो, भनेपछि दोस्रो पटक फेरि 5 5 10,000 रुपैयाँ आजको दिनमा मनमैजुले जितिसकेको छ, हात पारेको छ।
थियो, अघि पनि थियो। मनोमैजु मिडिया हात पारेको छ।
एके सर, अब आजको 19औँ विजेतातर्फ लागौँ। अलिकति मजाले चलाउनुहोस्, अब अन्तिम अन्तिममा छौँ। ठिक छ, त्यो खसेको माथि राखिदिनुहोस्। ऋषि अधिकारी, ऋषिराम अधिकारी, ऋषिराम अधिकारी उहाँ ठमेलबाट हुनुहुन्छ र उहाँको भौचर नम्बर रहेको छ 38309 अर्थात् 38309 भौचर नम्बर रहेको छ। ऋषिराम अधिकारीजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। पत्रिका खरिद गरेसँगै उहाँले त्यो भाउचर भर्नुभयो, विक्रेतालाई दिनुभयो र त्यस पछाडि उहाँको यहाँ आइसकेपछि छनौट हुनुभएको छ। नगद 5000 रुपैयाँ उहाँले प्रदान गरिसक्नु भएको छ। आजको अन्तिम भाग्यशाली को हुनुहुन्छ? विश्व भाग्यशाली यज्ञ सरको हातमा आइसकेको छ र रोशन धिताल कपनबाट हुनुहुन्छ। रोशन धिताल, आजको रोशन धिताल यसअघि पनि उहाँले प्राप्त गर्नुभएको थियो राजधानी राष्ट्रिय दैनिकको तर्फबाट।
डबल पर्यो
दुई पटक उहाँ लगातार भाग्यशाली हुन सफल हुनुभयो आजको कार्यक्रममा।
आजकै कार्यक्रममा।
र भाउचर नम्बर रहेको छ, भाउचर नम्बर देखाइदियो स्पष्ट रूपमा 28003 अर्थात् 28003, 28003 रोशन धिताल। उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ, डबल बधाई छ उहाँलाई हाम्रो तर्फबाट। यो राखिदियो। आज 20जना भाग्यशालीलाई हामीले छनौट गरिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यज्ञराज सर, 20जनालाई नगद 5-5 हजार रुपैयाँ प्रदान गरिरहँदा कस्तो महसुस गर्नुभयो?
हजुर सर, मलाई त विक्रेताहरूलाई पनि धेरै परेको हुनाले म त एकदम ह्याप्पी छु।
विक्रेतालाई पनि धेरै परेको, खुसी हुनुहुन्छ?
विक्रेतालाई धेरै पऱ्यो, अब खुसी। अब हामीले लगेको बुकबाटै पऱ्यो हो यो, त्यसरी चाहिँ म खुसी छु।
हजुर हजुर।
मिडियाको मान्छेहरू मिडियाकालाई परोस् भन्ने हो होइन, मेरो
त्यसबाहेक सर्वसाधारणलाई पनि परोस्, अब सबैलाई परोस्, जसको भाग्य छ उसलाई परोस्, होइन?
परोस् त सबैलाई परोस्, परोस्,
हाम्रो त अब यो बृहत रूपमा चलिरहेको क्याम्पेन हो, त्यसकारण जो जसले खरिद गर्नुहुन्छ उहाँ सबैलाई यो परोस् भन्ने, बम्पर परोस्, यही चाहन्छौँ।
नपर्नेलाई पनि बम्पर परोस्।
अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रा ग्राहकहरूलाई अथवा दर्शकहरूलाई यो?
ग्राहकहरूलाई भन्दाखेरि चाहिँ अब हामी प्रिन्ट मिडियामै फर्किँदैछौँ होइन, प्रिन्ट मिडियाकै जमाना छ। अब अनलाइन अरू मिडियाभन्दा प्रिन्ट नै विश्वसनीयता राम्रो भएको हुनाले प्रिन्टमै फर्क्यौँ। अब यसको राजधानीको कार्यक्रम पनि एकदम बृहत र राम्रो छ, त्यो हुनाले यसलाई चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने कुरा हो।
ओके, अब बाँकी रहेको यो जति पनि कुपनहरू छ, यो भाउचरको अर्धकट्टी, यसलाई हामी मासिकमा सार्छौँ। त्यस पछाडि आज मासिक उपहार योजना पनि हामी सुरु गर्दैछौँ, जस अन्तर्गत 10जनालाई 50,000को दरले प्रदान गर्नेछौँ। त्यसलाई यता ल्याउन म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, पछिल्लो 3 सातामा हामीले जति पनि कुपनहरू छनौट गऱ्यौँ, त्यस पछाडि त्यो बाँकी रहेको कुपनहरू हामीले यो सबैलाई मासिकमा स्थानान्तरण गरेका थियौँ र आज पनि बाँकी रहेको 20जना बाहेक बाँकी रहेको जति पनि कुपनहरू छ यसलाई हामी मासिक उपहारमा स्थानान्तरण गर्नेछौँ र यसैबाट अब हामी केही बेरमा 10जनालाई छनौट गर्नेछौँ जसले नगद 50,000को दरले जित्नुहुनेछ र यसलाई हामी यहाँ स्थानान्तरण गरिहालौँ।
त्यहाँ त्यस उठाएर त्यसमा हेर्नु।
समात्नुहोला। यो सबै मासिक उपहारका लागि जति पनि यो अर्धकट्टीहरू छ यो यहाँ स्थानान्तरण गरिएको छ। यसअघिका एपिसोड्सहरूमा पनि हामीले यही नै गरेका थियौँ। अब मासिक उपहार योजना अन्तर्गतको हामी केही बेरमा 10जनालाई 50-50 हजारको दरले दिनेछौँ र जसका लागि यो रेडी भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, त्यसअघि एउटा छोटो ब्रेक हामी लिन्छौँ र त्यस पछाडि 10जनालाई 50,000को दरले दिनको लागि हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ र सँगसँगै एकजना स्पेसल गेस्ट पनि हामीसँग आज उपस्थित हुनेछ त्यो दोस्रो खण्डको लागि। र त्यसअघि एउटा छोटो ब्रेक यहाँहरू समक्ष लिइहाल्छु। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शक महानुभावहरू। 50 लाखको राजधानी राष्ट्रिय दैनिकको यस योजनामा दोस्रो खण्डमा आज हामी उपस्थित भएका छौँ र फेरि पनि 10जनालाई नगद 50,000का दरले हामी यहाँहरूमाझ प्रदान गर्नको लागि उपस्थित भएका छौँ, जसका लागि केही बेर अघि ब्रेक अघि हामीले मासिक उपहारका लागि जुन अर्धकट्टीहरू सारिसकेका छौँ अर्थात् स्थानान्तरण गरिसकेका छौँ, त्यसको कुपनहरू पनि यहाँ आइसकेको छ। हामी उहाँहरूलाई लकी ड्र मार्फत प्रदान गर्नेछौँ र यो लकी ड्र मार्फत प्रदान गर्नको लागि अहिले स्टुडियोमा मसँग आइसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिकका प्रबन्ध निर्देशक आशिष शेरचन स्टुडियोमा आउनुभएको छ। उहाँ मार्फत र म आफै पनि लकी ड्र मार्फत भाग्यशाली 10जनालाई 50,000का दरले दिनको लागि उपस्थित भइसकेका छौँ। आशिष सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब सबैभन्दा पहिले त यो क्याम्पेनको बारेमा अलिकति कुराकानी गरौँ होइन। तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्छ राजधानी राष्ट्रिय दैनिकको, के उद्देश्यले यो सुरु गरिएको, अझ तपाईँबाट चाहिँ जहाँ ग्राहकहरूले यो बारेमा जान्न चाहे भने अझ बढी स्पष्ट हुने थियो।
वीरेन्द्रजी धन्यवाद यहाँ स्टुडियोमा बोलाउनु भएको। बेसिकली हामीले राजधानी दैनिक पत्रिकाले चाहिँ नि अहिले राष्ट्रिय दैनिक पत्रिकाले के गर्न खोजिरहेको हो भन्दाखेरि चाहिँ नि अहिले डिजिटल प्लेटफर्म एकदमै हाबी भइरहेको बेलामा अब यो दैनिक पत्रिकाहरूलाई पनि फेरि मार्केटमा कसरी ल्याउने होइन, फेरि यसको बानी कसरी बसाल्ने भन्ने हिसाबले हामी धेरै अध्ययनहरू गर्दाखेरि अझै पनि जस्तो 40 अबोभको एज ग्रुपमा चाहिँ नि दैनिक पत्रिकाहरू अझै पनि चलिरहेको छ, पढ्ने चलन छ होइन।
हो। तर युवा पुस्तामा कता कता हराएको छ।
युवा पुस्तामा चाहिँ नि अब तपाईँ अहिले आएर टिकटक, रिल्स छोटो हेर्ने बानी जुन कम गुम्यो र छोटो हेर्ने बानी र त्यो अडियो भिजुअलमा चाहिँ नि धेरै रमाउने चलन भइसकेपछि के अरे हाम्रो यो दैनिक पत्रिकाहरू मेनली मेन स्ट्रिम मिडियाहरूमा अलिकति आकर्षण कम हुँदै गएको हो।
हो, धैर्यता गुम्यो। हो हो,
त्यो कारणले गर्दाखेरि अहिले दुईवटा चिज गर्ने कोसिस गरेको हामीले चाहिँ नि, एउटा चाहिँ नि तपाईँको पहिला पहिलादेखि नै प्रमोसनल पब्लिसिटी क्याम्पेन्सहरू सबैले गर्छन् होइन, गाडीदेखि लिएर सबै चिजहरूले।
गरिरह हो,
तर हामी मेन स्ट्रिम मिडियामा भएको मान्छेहरूले चाहिँ नि के रियलाइज गरेन भन्दाखेरि हामीले अरू सबैलाई चाहिँ नि विज्ञापन गर्नुपर्छ, पब्लिसिटी गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ भनेर भनिरहेको क्रममा चाहिँ नि हामीले आफ्नो प्रमोसन प्रडक्टहरूलाई चाहिँ नि कम्पिटिसनमा बिक्री गर्नको लागि हजुर पुऱ्याउनको लागि चाहिँ नि केही पनि गरिरहेको थिएन, त्यस्तो केही पनि देखेको थिएन।
हो हो। प्रडक्टलाई बिक्री गर्नको लागि अथवा पाठकहरूसम्म पुर्याउनको लागि चाहिँ के गरिरहेछौँ त? हो हो, एक्ज्याक्टली।
हाम्रो आफ्नो विश्वसनीयता के अरे विश्वासिलोपन उ गर्नको लागि अहिले डिजिटल एजमा कम्पिटेटिभ हुनुपर्ने आवश्यकताको बेलामा चाहिँ हामीले आफूले आफूलाई ग्रो गर्न नसकिरहेको खण्डमा हामी हाम्रो टिमहरूसँग धेरैजना ऊहरूसँग सबैजनासँग बसेर डिस्कसन गर्दाखेरि चाहिँ नि एउटा के निस्क्यो भन्दाखेरि चाहिँ नि प्रिन्ट मिडियामा आफ्नो विश्वसनीयता छँदैछ, हामीले उ गरिरहेको छ, तर त्यो सँगैसँगै पाठकवर्गलाई फेरि आफ्नो तर्फ एट्र्याक्ट गर्नको लागि चाहिँ नि मार्केटिङ, पब्लिसिटी, प्रमोसन पनि आवश्यकता छ आजको युगमा चाहिँ नि।
हो
हिजो जस्तो म मेन स्ट्रिम मिडिया मैले लेख्छु, लेखेपछि मान्छेले पत्याउनुपर्छ अनि भइहाल्छ नि भन्नेले मात्र काफी हुँदैन, किनभने आजकल एकदमै क्लटर्ड छ सबै चिज, यति धेरै भिडभाड भनौँ न, यति धेरै भिडभाड छ कि त्यसमा आफूले आफूलाई अलिकति डिफ्रेन्टली प्रस्तुत गर्ने क्रममा चाहिँ नि कन्टेन्ट या तपाईँको मेन स्ट्रिम मिडियामा मैले लेखेको छु भनेर मात्र पुग्दैन, त्यो बाहेक पनि अरू पब्लिसिटी गर्नुपर्छ भन्ने क्रमले गर्दाखेरि चाहिँ नि पहिला पहिला सिर्फ वार्षिक ग्राहकलाई मात्र गर्ने चलन थियो होइन।
हो, हजुर,
भनेपछि एउटा वार्षिक ग्राहकहरूलाई मात्र केही पत्रिका पढ्दाखेरि या लिँदाखेरि उनीहरूको लागि केही न केही सुविधा या एक्स्ट्रा फेसिलिटिज भएको जस्तो देखिन्थ्यो भनेपछि अब आएर चाहिँ नि होइन, वार्षिक ग्राहक आफ्नो ठाउँमा छँदैछ, हामीले पहिल्यैदेखि उहाँहरूलाई पनि हामीसँग वार्षिक ग्राहकको रूपमा आबद्ध भएको कारणले गर्दाखेरि धेरै कुराहरू गरिकै रहेछौँ।
हो,
तर अब आएर चाहिँ नि त्यो सिङ्गल पेपर बायर्स या रिडर्स जसले सायद दिनदिनै पढ्न नइच्छाए पनि कमसेकम एकचोटि होइन, कहिले हप्ताको एकचोटि या दुईचोटि या आफूलाई आवश्यक परेको कन्टेन्ट भएको बेलामा पढ्दाखेरि पनि उहाँहरूलाई चाहिँ नि अझ एट्र्याक्सन गरिराखौँ होइन, डिजिटल मिडिया बाहेक प्रिन्ट मिडिया पनि पढौँ न त, किन नपढ्ने भन्ने एट्र्याक्सन गर्नको लागि चाहिँ नि अहिले 50 रुपियाँमा हामीले एउटा त पत्रिका पनि 50 रुपियाँ गरेको अवस्था पनि थियो, जुन बेला चाहिँ नि तपाईँको 10 रुपियाँमा भइरहेको कुरा 50 रुपियाँ गऱ्यो भनेर अब त्यो आफ्नै उ छँदैछ, त्यसको बारेमा पनि विस्तृत जानकारी दिउँला।
हजुर हजुर, हो,
तर 10 रुपियाँबाट 50 रुपियाँ गरेको कारणले गर्दाखेरि पनि उहाँहरूलाई पनि एउटा 50 रुपियाँमा मैले पत्रिका मात्र होइन त्योसँगै केही आफ्नो भाग्य चम्काउने पनि मौका पाउँछ कि भन्ने हिसाबले चाहिँ नि यो ल्याएको हो, ताकि जति पनि ग्राहक पाठकवर्गहरू हुनुहुन्छ सिङ्गल न्युज पेपरको उहाँहरूलाई पनि एट्र्याक्सनको लागि भनेर सुरु गरेको।
मौका पाउँछ। हो, ठिक छ। क्रमशः यो क्याम्पेनको बारेमा हामी कुराकानी गर्दै गरौँला, जोडौँला बिचबिचमा।
हजुर
तर सबैभन्दा पहिले अब 50,000 10 जनालाई हामी प्रदान गर्दैछौँ।
हजुर
यसका लागि अब सुरुवात गरिहालौँ। आशिष सर, यसलाई हामीले यता राखौँ। अब तपाईँबाटै सुरुवात गरौँ। यो मासिक उपहारको जति पनि हामीले अहिलेसम्म जम्मा गरेका छौँ यो सबै कुपनहरू यहाँ आइसकेको छ स्टुडियोमा।
हजुर
र यसमध्येबाट आज 50,000 जित्ने पहिलो भाग्यशाली को हुनुहुन्छ तपाईँले छनौट गर्नु।
हजुर।
मजाले चलाएर 50,000 रुपैयाँ प्राप्त गर्ने।
कहिले कहिले चाहिँ नि यो मुनि मुनिकोहरूलाई हेर्दै हेर्दैन भनेर भनेर कुरा आइरहेको हुन्थ्यो क्या, अब हेरौँ चलाऊँ घुमाउँ।
हेर्दै हेर्दैन भने हो, मुनिबाटै चलाएर एकदम मजाले चलाएर यहाँले।
हजुर, मैले मुनिबाटै तानेँ है त।
ठिक छ, ओके।
हजुर
आजको पहिलो भाग्यशाली को हुनुहुन्छ 50,000 जित्ने? उहाँको नाम रहेको छ Future Hub Media. Future Hub Media Anamnagar. 50,000 रुपैयाँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। भाउचर नम्बर रहेको छ 7335 7335। फ्युचर हब मिडिया, उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यो मिडिया हाउसलाई बधाई छ आजको 50,000 जित्ने पहिलो भाग्यशाली, होइन त आशिष सर?
हजुर, पहिलो भाग्यशाली हो उहाँ, हाम्रो वार्षिक ग्राहकहरू पनि हो होइन, एजेन्सी पनि हो।
ठिक छ, यसलाई हामीले यता राख्यौँ। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को भाग्यशाली छनौट गर्नतर्फ लागौँ। आशिष सरले भने जस्तै अब धेरै दर्शकहरूलाई लाग्छ होला अलिकति मजाले यिनीहरूले चलाएर मुनिबाट निकालेको छैन भन्ने पनि लाग्यो होला।
हजुर
त्यसकारण अब त्यो जिज्ञासा, त्यो शङ्कालाई पनि मेटाउँदै यहाँले जस्तै म पनि अब मुनिबाट नै आजको दोस्रो भाग्यशाली आदरणीय दर्शक महानुभावहरू सुरेश कुमार बलामी, उहाँ माथा तीर्थबाट हुनुहुन्छ र उहाँको भाउचर नम्बर रहेको छ 14955, अर्थात् 14955। सुरेश कुमार बलामीजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट ठेगाना रहेको छ माता तीर्थ। उहाँले पनि नगद 50,000 रुपैयाँ प्रदान गरिसक्नु भएको छ। अब अर्कोतर्फ लागौँ, एउटा यहाँ अड्किएछ मेरो यहाँ कोटमा।
हजुर
ल ठिक छ, अब अर्कोतर्फ लागौँ।
हजुर, यहाँ हजुर,
यो धेरै भएको हिसाबले यो अड्किने अनि खस्ने खालको समस्या पनि अलिकति देखियो।
फेरि यहाँ कतिजनालाई यो लाग्ला कि एउटै मान्छेलाई किन धेरै परेको छ भनेर।
हजुर,
यहाँ कतिजना हाम्रो पाठकवर्गहरू यस्तो पनि हुनुहुन्छ जसले हरेक दिन पत्रिका किनिराख्नु भएको भनेर छ भनेपछि उहाँको हरेक दिन एउटा किन्ने बित्तिकै एउटा पऱ्यो, 7 दिन किन्दा 7वटा छ।
पत्रिका किनिराख्नु भएको छ? 7वटा छ,
अहिले यो 3 हप्ताको हिसाबले हेर्नुभयो भने 4 हप्ताको हिसाबमा भने 28-30वटा छ होइन।
4 हप्ताको छ। हो हो,
त्यसले गर्दा पनि उहाँहरूको चाहिँ नि एकदमै दह्रो भाग्यशाली हुनुहुँदो रहेछ भनेर बुझ्नु पऱ्यो।
बुझ्नुपर्ने स्थिति हो, भाग्यकै खेल हो भनेर बुझ्नु पर्यो।
हजुर हजुर,
अब यसलाई उच्चारण गरौँ आशिष सर। आजको अर्को तेस्रो भाग्यशालीको हुनुहुन्छ नगद
ए हजुर, रेणुका लामा राई बौद्धबाट।
बौद्धबाट रेणुका लामा राई बौद्धबाट। उहाँको भाउचर नम्बर रहेको छ 24629 अर्थात् 24629। रेणुकाजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। 50,000 रुपैयाँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट यहाँले प्रदान गरिसक्नु भएको छ। अब तपाईँ राजधानी राष्ट्रिय दैनिकको केन्द्रीय कार्यालयमा आउने र तपाईँले यो भेरिफाई गरेर आफ्नो नाम, भाउचर नम्बर सबै कुरा भेरिफाई गरेर नगद 50,000 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। अब आजको चौथो भाग्यशालीतर्फ लागौँ।
हजुर, त्यसैले जति धेरै राजधानी पत्रिका पढ्नुहुन्छ त्यति तपाईँको भाग्य चम्काउने मौका पनि पाउनुहुन्छ।
भाग्य चम्न पाउनुहुन्छ, यसको स्पष्ट सन्देश यही हो।
हजुर
अब आजको अर्को भाग्यशाली हुनुहुन्छ अन्नपूर्ण एडभर्टाइजिङ एन्ड प्रिन्टिङ। यो पनि मिडिया नै होस्, मिडिया हाउस नै हो सम्भवतः।
हजुर,
Annapurna advertising and printing Nagarjun ठेगाना रहेको छ। भाउचर नम्बर रहेको छ 10213 अर्थात् 10213। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। कङ्ग्रेचुलेसन राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। अब आजको पाँचौँ भाग्यशाली आशिष सरको हातबाट
यो ग्लोबल मिडिया जस्तो लाग्यो, ग्लोबल एम छ। हजुरको हजुर
ग्लोबल एम लेखिएको छ। यद्यपि यहाँ भाउचर नम्बर छँदैछ 09533 अर्थात् 09533 यो भाउचर नम्बर रहेको छ। मैले एक एक गरेर उच्चारण गरेँ, यो स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईँले नम्बर भेरिफाई गर्नुहोला, आफ्नो नाम भेरिफाई गर्नुहोला। नगद 50,000 ग्लोबल एम ले पनि जितिसकेको छ आजको अर्को भाग्यशाली। आशिष सर, जस्तो अब केही बेर अघि तपाईँले युवा पुस्तामा चाहिँ नि पत्रिका पढ्ने चाहिँ बानी हराएको छ भन्ने खालको कुरा गर्नुभयो, धैर्यता गुम्नु पनि त्यसमा एउटा कारण भनेर भनियो। जस्तो यस प्रकारको क्याम्पेनले त्यो युवा पुस्तालाई हामी आकर्षण गर्न सक्छौँ त, कसरी सक्छौँ अथवा कतिको आकर्षित भइरहेका छन् यो क्याम्पेन सुरु गरेपछि, यसबारे बताउनुहोस् न।
तपाईँको युवा पुस्तालाई आकर्षण गर्न चाहिँ एकदमै च्यालेन्जिङ। अहिलेको नयाँ युवा पुस्ता जो टेक्नोलोजीमा बढी डिपेन्डेन्टहरू हुनुहुन्छ उहाँहरूलाई आकर्षण गर्न त गाह्रो त गाह्रो काम छ। तर हामीले अहिले यसो हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ नि तपाईँको युवा पुस्ताहरूसम्म यो मेसेज पुर्याउन को अझै पुर्याउँदै पनि छौँ, पुग्दै पनि छ। पुगेको खण्डमा चाहिँ नि उनीहरू दुई किसिमले आकर्षित भएको देखिन्छ। एउटा त अभियसली न्युज पेपर आफ्नो ठाउँमा छँदैछ, अर्को चाहिँ नि अब कमसेकम ल न्युज पेपर पढ्दाखेरि यस्तो आउँदो रहेछ, एकचोटि ट्राई गरेर हेरौँ न त भनेर भाग्य पनि चम्किहाल्छ कि भनेर त्यसको कारणले पनि आकर्षित भएको देखिरहेको एउटा तरिका होइन।
हजुर हजुर, भाग्य आजमाउने तरिकाले। हजुर,
अब तर सँगैसँगै के भयो, हाम्रो आफ्नो पोलिसी चाहिँ नि के हो भन्दाखेरि चाहिँ अहिले यो भाग्य चम्काउने एउटा यो स्किमसँगै राख्दाखेरि आजको दिनमा हामीसँग पुरानो रिडर्सहरू त छँदैछ, तर नयाँ 10-15 हजारजना रिडर्सहरू चाहिँ नि जोडिएको छ होइन, जोडिनु भएको छ होइन।
जोडिनु पर्यो, जोडिनु भएको छ।
यो कसैले एउटा लिनुभएको छ, कसैले 4-5वटा लिनुभएको छ, कसैले उ गर्नुभएको छ। फेरि हाम्रो आफ्नो ऊहरू पनि के अरे रेगुलर वार्षिक ग्राहकहरू जो एजेन्सिजहरू मिडियाजहरू उहाँहरू पनि जोडिनु भएको छ। यही कारणले गर्दाखेरि होइन अझ बढी आकर्षित भएर उहाँहरूले आफ्नो सबै ऊहरूमा पनि फिजाउनु भएको छ।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ नि बिस्तारै आकर्षण पनि बढिरहेको छ। तर हाम्रो बुझाइ के हो भन्दाखेरि चाहिँ नि तपाईँले फिजिकल चिज देख्नु नै भएन भने चाहिँ नि कहिले पनि रहँदैन। Out of mind out of sight, के अरे out of sight out of mind भन्छ नि। त्यस्तै अब अहिले हामी चाहिँ नि अब we are trying to हामी फिर्ता सबैको आँखा अगाडि आउने कोसिस गरिरहेको, ताकि आँखा अगाडि पढ्दै गएपछि चाहिँ नि सबैले फेरि त्यसमा इन्ट्रेस्ट जाग्छ भन्ने जाग्छ किन।
हजुर, जाग्छ होला, ढिलो चाँडो हो तर जाग्न चाहिँ जाग्छ। किनभने नजरमा परिरह्यो भने त त्योप्रतिको उत्सुकता जागरुकता त मान्छेमा डेफिनेटली बढ्छ नि होइन?
हजुर हजुर, त्यही कोसिस हो अहिलेको यो चाहिँ नि। अहिले हाम्रो बढ्दै पनि छ, तर नजरमा ल्याउने चाहिँ नि हाम्रो यो ठुलो क्याम्पेन गरेको हो त।
ठुलो प्रयास हो यो।
हजुर, प्रयास।
ओके, ठिक छ। अब अर्को भाग्यशालीतर्फ लागौँ। तपाईँबाटै छनौट गरौँ आशिष सर।
ए हजुर,
आजको छैटौँ भाग्यशाली जसले 50,000 नगद प्राप्त गर्नुहुनेछ। 10 जनालाई नगद 50,000को दरले प्रदान गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, मासिक उपहार योजना अन्तर्गत
त्यही त, सकेसम्म सबैले सेपरेट सेपरेट पास भन्ने कोसिस हो, तर कसैको चाहिँ नि एकदमै डरलाग्दै भाग्य हुँदो रहेछ।
डर लाग्दै भाग्य दुई दुईपल्ट।
दुई दुईपल्ट तिन तिनपल्ट।
यो चाहिँ नि अलिकति पार्दी
हजुर, प्रदीप चौधरी जस्तो ला साता, हजुर खै यो सल्लाह घारी हो कि घरी गाडी गिरी, हजुर
प्रदीप चौधरी, प्रदीप चौधरी त्यही नै हो, एक्ज्याक्टली प्रदीप चौधरी हो। सल्लाहकारी जे लेखिएको छ, तर उहाँको भाउचर नम्बर चाहिँ नि थप एथेन्टिक यो नम्बर रहेको छ 27079 अर्थात् 27079 यो भाउचर नम्बर रहेको छ। प्रदीप चौधरीजी आजको अर्को भाग्यशाली हुनुहुन्छ, नगद 50,000 रुपैयाँ जित्ने भाग्यशाली। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँनिर अलिकति क्लियर गरिहालौँ, जस्तो अघि एउटा भाउचर नम्बर देखिएन एउटा कुपनमा होइन, त्यो के कारणले हो त्यसबारे पनि स्पष्ट पारौँ न।
हजुर हजुर हजुर
यहाँ दर्शकहरूलाई अघि हेर्नुभएको थियो, भाउचर नम्बरलाई हामीले एथेन्टिक मान्यौँ होइन, नाम नभए पनि ठेगाना नभए पनि, तर त्यो नै नभएको अवस्थामा नाम मात्रै छ ठेगाना छ भने त्यो अवस्था के हो?
ए हजुर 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 ए हजुर, त्यो चाहिँ नि हाम्रो टेक्निकल एरर भएछ। किन भन्दाखेरि तपाईँको यो भाउचर प्रिन्टिङहरू गर्ने बेलामा, नम्बर प्रिन्टिङ गर्ने बेलामा चाहिँ नि कहिले कहिले प्रिन्टै उसबाटै एरर भएर आउँछौँ। हामीले हाम्रो उसमा चाहिँ अफिसमा त्यो धेरैभन्दा धेरै ऊ चाहिँ नि गरिरहेको छ, स्क्यानिङ गरेर त्यस्तो एउटा प्याडमा दुई चारवटा पाँचवटा आउँथ्यो भनेपछि त्यो प्रिन्टिङको चाहिँ हटाएर राखिरहेको थियो।
हजुर
अब यो टेक्निकली कसरी त्यो सायद मान्छे हो, कहिले कहिले एरर हुन्छ, यत्रो क्रस चेक गर्दा गर्दै पनि पुगे जस्तो छ होइन।
हजुर, तर अब त्यसमा नाम र ठेगाना भने छ, नाम र ठेगाना भने छ,
हजुर हजुर, नाम र ठेगाना भएको कारणले गर्दाखेरि चाहिँ नि अब त्यसलाई टेक्निकल ऊ भनेर क्यान्सलै गरिदिउँ, बिचरा उहाँप्रति अन्याय हुन जाला होइन होइन।
अन्याय हुन्छ, नाम छ त्यसलाई हामीले भेरिफाई गर्छौँ।
त्यसैले नाम र नम्बर भएको कारणले गर्दा नाम र नम्बर, मोबाइल नम्बरलाई भेरिफाई गर्ने खालको लिगल डकुमेन्ट जुन गभर्मेन्ट डकुमेन्ट लिएर आउनुभयो भने त्यसलाई मान्ने। र अर्कोचोटि चाहिँ नि म सबै पाठकवर्ग जो जतिले पनि राजधानी खरिद गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ नि के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले आफ्नो त्यो भाउचर पाउने लिनुहुने बेलामा एकचोटि नम्बर छ कि छैन भनेर चाहिँ एकचोटि प्रश्न हेरिदिनु होला। भाउचर नभएको कुनै के अरे नम्बर नभएको कुनै पनि भाउचरहरू चाहिँ तपाईँहरूले नलिदिनु होला। प्लस हाम्रो विक्रेताहरूलाई पनि त्यही रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले आफ्नो ग्राहकलाई भाउचर दिने बेलामा नम्बर एकचोटि चेक गरिदिनु होला।
सबैभन्दा मुख्य रूपमा ध्यान पुर्याउने कुरा भौचर नम्बर नै पुर्याउनु, नम्बरै पुर्याउनु पर्यो।
नम्बरै हजुर हजुर,
तपाईँले उहाँ नाम लेखे पनि नलेखे पनि, सकभर लेखेको राम्रो, लेखे पनि नलेखे पनि छुटाउनु भयो भने पनि नम्बर चाहिँ तपाईँले हेर्नु होला भनेर यो विनम्र अनुरोध होइन।
नलेखे पनि हजुर राम्रो हजुर। अनि हजुर, कहिले कहिले चाहिँ नि हाम्रो यो कस्तो होइन, पछि यो विक्रेताहरू सबैजनासँग कुरा गर्दाखेरि चाहिँ नि के थाहा भयो भन्दाखेरि कतिजनालाई चाहिँ नि अब उहाँहरू रेगुलर लिनुहुन्छ या कसैले चाहिँ नि चार पाँचवटा पत्रिका उठाउने कोसिस गर्नुहुँदो रहेछ होइन।
हजुर,
अब यही भाग्य चम्काउने रहरले पनि हुन्छ कहिले कहिले होइन। लिने बेलामा कोही चाहिँ नाम लेख्न अलिक अल्छी मान्नु हुँदो रहेछ।
हजुर,
अब विक्रेताहरूलाई पनि त्यो धेरैजनासँग डिल गर्ने बेला नाम लेख्ने फुर्सद हुँदैन, त्यस्तो बेलामा चाहिँ नि ब्ल्याङ्क पनि आएको हुनसक्छ।
हस्, ठिक छ। अब आजको अर्को भाग्यशालीतर्फ लागौँ। दर्शक महानुभावहरू, आजको अर्को 50,000 रुपैयाँ नगद जित्ने भाग्यशाली को हुनुहुन्छ? सोनी तामाङ, वनस्थलीबाट हुनुहुन्छ। सोनी तामाङ 1298 उहाँको भाउचर नम्बर रहेको छ 1298। सोनी तामाङजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। दर्शक महानुभावहरू, आजको सातौँ भाग्यशाली नगद 50,000 रुपैयाँ उहाँले प्राप्त गर्नुभएको छ। आशिष सर, आजको आठौँ भाग्यशाली छनौट गरौँ।
ए हजुर, ए हस्,
अब 50,000 जित्ने आजको आठौँ भाग्यशाली को हुनुहुन्छ?
हाम्रो सुजित थापा,
सुजित थापा, उहाँको ठेगाना
यो ठेगाना अलिक बुझेन भन्छ नि।
गागलफेदी, गागलफेदीबाट हुनुहुन्छ सुजित थापा।
ए गएको
8032 8032 उहाँको भाउचर नम्बर रहेको छ। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। सुदीप थापाजी, कङ्ग्रेचुलेसन। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट नगद 50,000 तपाईँले जित्नु भएको छ। अब आजको अर्को भाग्यशाली, आजको नौ भाग्यशाली
हजुर,
ट्रिपल ट्रिपल मिडिया भनिएको छ। मिडिया हाउसलाई यो उपहार प्राप्त भएको छ। भाउचर नम्बर रहेको छ 16826 अर्थात् 16826। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यो मिडिया हाउस 16826 भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई छ। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट 50,000 जित्नु भएको छ। अब आजको अन्तिम भाग्यशाली हुनुहुन्छ आशिष सर, तपाईँकै हातबाट आजको अन्तिम भाग्यशाली छनौट गरौँ।
होइन कि पहिलो मेरोबाट भयो, अन्तिम हजुरकोबाट गरौँ लाग्छ।
पहिलो, ल it's okay, ठिक छ। आजको अन्तिम भाग्यशाली, दशौं भाग्यशाली, 50,000 रुपैयाँ जित्ने भाग्यशाली को हुनुहुन्छ? आजको 50,000 जित्ने अन्तिम बबिता तामाङ। बबिता तामाङ, उहाँको ठेगाना चमरी भनेर उल्लेख गरिएको छ। ओके, भाउचर नम्बरमा जाउँ। 26786 अर्थात् 26786। राम्रोसँग हेर्नुहोला, बबिता तामाङजी 26786। उहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको अन्तिम भाग्यशाली, नगद 50,000 रुपियाँ प्रदान गर्ने अन्तिम भाग्यशाली। आशिष सर, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर
यसरी 50-50 हजारका दरले चाहिँ नि ग्राहकहरूलाई दिँदाखेरि कस्तो महसुस गर्नुभयो?
हजुर, म त खुसी नै छु होइन, सकेसम्म सबैजनाले पाओस्, सबैले फिजेर पाओस् भन्ने पनि हो। तर एट the same time तपाईँको जति धेरै राजधानीसँग आबद्ध हुनुहुन्छ त्यति मौका बढी पर्ने हो होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ नि यहाँ कतिजना दुई तिनचोटि परेकोहरूलाई चाहिँ नि मैले त्यही भन्न चाहन्छु कि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। खास चाहिँ नि उहाँलाई पर्यो भन्ने भन्दा पनि म चाहिँ नि कृतज्ञ प्रकट गर्न चाहन्छु कि उहाँले राजधानीलाई विश्वास गरेर राजधानी पत्रिका लिइराख्नु भएको छ भनेर होइन।
हो हजुर
त्यो कारणले गर्दाखेरि आज उहाँहरूलाई पनि मौका पर्यो भाग्य चम्काउने होइन, त्यो भनेर चाहिँ नि धन्यवाद दिन चाहन्छु। तर एट the same time म सबैजना जति पनि हाम्रो ग्राहकवर्गहरू हुन्छ, पाठकवर्गहरू हुन्छ, उहाँहरू सबैलाई अहिलेसम्म राजधानीलाई 24 वर्षसम्म माया गरिदिनु भएको कारणले गर्दाखेरि त्यो धन्यवाद गर्न चाहन्छु।
हो हजुर
आउने दिनहरूमा प्रिन्ट मिडियालाई फेरि मार्केटमा कसरी सबैजना पाठकवर्गको बिचमा ल्याउने, अहिलेको डिजिटल कम्पिटिसनको बावजुद पनि यसलाई यो एउटा फिजिकल, किन भन्दा हामी धेरै नै एकदमै त्यो डिजिटल दुनियाँ भर्चुअल वर्ल्डमा चाहिँ नि सबैजना हराउन थालेको, अहिलेको नयाँ परिवारमा पनि आमा बुवाहरूलाई पनि अलिकति आएर चाहिँ नि तपाईँको ए धेरै नै भर्चुअल वर्ल्डमा गयो भनेर चिन्ता भइरहेको, डिजिटल वर्ल्डमा गयो भनेर चिन्ता भइरहेको बेलामा राजधानीबाट नयाँ यो स्किम मात्र होइन कि कन्टेन्टमा पनि नयाँ नयाँ किसिमको कुराहरू लिएर आएर चाहिँ नि उहाँहरूलाई फेरि इङ्गेज गराउने कोसिसहरू एकदमै उ गर्नेछौँ होइन,
हो हजुर हो समाचार सँगसँगै नयाँ नयाँ समाचार पनि पढ्ने, आफ्नो भाग्य पनि चम्काउने।
चम्काउने, अनि यही कुराहरूले रेगुलर गराएर अझ राम्रो होस् भन्ने आश चाहिँ नि गरेको छ।
हजुर ओके, अब हामी अर्को साता कसरी उपस्थित हुन्छौँ त्यसबारे पनि ग्राहकहरूलाई छोटो जानकारी गराइदिउँ।
हाम्रो यहाँनिर अहिले त्यो ग्राहकको क्याम्पेन भन्ने बित्तिकै तपाईँको वार्षिक ग्राहकको लागि छ एउटा त अब अभियसली एउटा पत्रिका लिने बित्तिकै एउटा भाउचरको पनि यो ऊ मौकाको सदुपयोग पनि गर्न हुन सबैलाई भन्न चाहन्छु।
हजुर
फेरि अब अर्को साता पनि जसरी अहिलेको यो 4 साता गएको छ त्यसरी नै हरेक हप्ता हाम्रो साप्ताहिक 5000को विजेताहरू त छान्ने नै छौँ होइन। त्यसैले त्यस पछाडि फेरि अर्को मासिक यस्तै आउँछ।
मासिक पनि दिनेछौँ।
यो गर्दै गर्दै जाँदा चाहिँ नि हाम्रो श्रावण 2 गतेसम्मलाई छ।
हजुर
श्रावण 2 गतेपछि चाहिँ नि तपाईँको हाम्रो बम्पर छँदैछ। बम्परमा तपाईँहरूलाई थाहा छँदैछ 1 लाख रुपियाँ 5जनालाई होइन, 5 लाख रुपियाँ एकजनालाई र 50 लाख रुपियाँ एकजनालाई भनेर छ होइन। म आशा गर्छु धेरैभन्दा धेरै पाठकवर्गहरूले चाहिँ नि राजधानीलाई विश्वास गरेर हामीसँग आबद्धता गर्नुहुन्छ भनेर आशा गरेको छु। ताकि दुईवटा कुरा, एउटा चाहिँ नि मेन स्ट्रिम मिडियालाई अहिले जुन चाहिँ नि डिजिटल प्लेटफर्ममा गएर एकदम क्लटर्ड भएको बेलामा हामीलाई जनतालाई पनि आवश्यकता परेको छ मेन स्ट्रिम मिडिया अझ स्ट्रङली अगाडि आउनुपर्ने होइन।
हजुर
यो प्रोसेसबाट हामी जनतासँग जोड्न चाहिरहेको हो। यो प्रोसेसले चाहिँ नि कमसेकम अहिले हामीलाई फेरि जनतासँग जोड्ने मौका बढाउने प्लस जनताहरूको लागि हामी बोल्न पर्ने इन्भाइरोमेन्ट बनाउने नै हो होइन।
हस्
यो क्रममा एउटै कुरा मात्र के भन्न चाहन्छु भने धेरैलाई चाहिँ नि अहिलेको बेलामा एउटा मेसेजिङ के चाहिँ नि के भएको छ भने 10 रुपियाँको पत्रिका 50 रुपियाँ गऱ्यो किन किन्ने होइन, किन आबद्ध हुने भन्ने एउटा ठुलो प्रश्न सोधेको छ।
हो हजुर
यो ऊ के अरे यस्तो लकी ड्र मात्र राखेर हुन्छ र भनेर भन्ने क्वेसन मार्क उठेको छ।
हजुर
त्यसको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आजको जमानामा के अरे हाम्रो यो लोकतन्त्र जोगाउने भनेको मेन स्ट्रिम मिडियाहरूले हो होइन, यसको मेरुदण्ड भनेको पनि। तर यो सँगैसँगै के पनि हो भन्दाखेरि चाहिँ नि जनताको हातमा मिडिया जानुपर्छ भन्ने हो।
होइन, जनताले मिडिया चलाउनुपर्छ भन्ने हो, सर्वसाधारणले मिडिया चलाउनुपर्छ भन्ने हो।
एक्ज्याक्टली। हजुर
तर सर्वसाधारणले मिडिया चलाउनको लागि चाहिँ नि सर्वसाधारणले पनि के सोचिदिनु पऱ्यो भन्दाखेरि मिडिया फ्रीमा पाउनुपर्छ भनेर सोचिदिनु भएन, होइन।
हजुर
मिडियालाई हामीले पनि सहयोग गर्नुपर्छ, होइन। जति हामीले मिडिया पर्चेस गरेर सहयोग गर्छौँ त्यति मिडिया चाहिँ नि सर्वसाधारणको कन्ट्रोलमा आउँछ। किन भन्दाखेरि भोलिको दिनमा मलाई मेरो मिडिया चलाउनको लागि विज्ञापनभन्दा बढी, विज्ञापन त आफ्नो ठाउँमा छँदैछ, तर सर्वसाधारणको पनि त्यत्तिकै आवश्यकता पर्ने बाध्यता भयो भने चाहिँ नि मलाई के बाध्यता हुन्छ भन्दाखेरि सर्वसाधारणलाई सधैँ खुसी बनाइराख्ने र सर्वसाधारणको इस्युजलाई जहिले पनि लिएर अगाडि बढ्नुपर्ने चाहिँ नि हुन्छ।
हो।
त्यही भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद आशिष सर यो भनाइका लागि र ग्राहकहरूलाई पनि थप इन्फर्मेसन पक्कै पनि भएको छ। उहाँ हुनुहुन्थ्यो राजधानी राष्ट्रिय दैनिक को प्रबन्ध निर्देशक आशिष शेरचन। आज हामीलाई यो स्टुडियोमा आएर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, 20 जनालाई नगद 5,000को दरले प्रदान गऱ्यौँ र त्यस पछाडि थप 10 जनालाई नगद 50,000को दरले प्रदान गऱ्यौँ र फेरि पनि अर्को साता हामी यही स्वरूपमा यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। त्यति बेलासम्मका लागि राजधानी राष्ट्रिय दैनिक पत्रिका पढ्नुहोस्, आफ्नो भाग्य चम्काउनुहोस् भन्दै विशेष श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।